लोडसेडिङ अन्त्य कुलमानले गरेको होइन, भारतले गरेको भन्दै ऊर्जा मन्त्री दीपक खड्का संसदमै जङ्गिए।
राजीनामा होइन, म सांसदबाटै राजीनामा दिएर म तपाईँका पछि पछि झोला बोकेर हिँड्न तयार छु, प्रमाणित गरेर देखाउनुहोस् न। आरोप लाउने कसले गरिदिन्छ?
उनलाई देउता मान्न नसकिने र सरकारले भनेको नमाने लगाम लगाउने चेतावनी।
भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी, तपाईँहरूले पनि बियर गर्नु भएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नु भएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुहुन्छ हामी सिफारिस दिउँला, पुरस्कार दिउँला।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका अराजक गतिविधि सरकारले हेरेर नबस्ने र गलहत्याउन पनि सक्ने भन्दै चेतावनी सहित टिप्पणी गरेका छन्। कुलमान आएपछि लोडसेडिङ मुक्त नभई पहिले नै ट्रान्समिसन लाइन बनेका कारण भारतबाट विद्युत आयात गरिएकाले लोडसेडिङ मुक्त भएको दावी गरे। उनले घिसिङको अराजक गतिविधिलाई सरकारले हेरेर नबस्ने र लगाम लगाउने भन्दै चेतावनी समेत दिए। कुलमानले राम्रो काम गरेको भए विश्लेषण गरेर पुरस्कार दिन सकिने भए पनि देउता नै मान्न नहुने मन्त्री खड्काको भनाइ छ। उनले विद्युत प्राधिकरणलाई माओवादीको संगठन बनाएको आरोप समेत लगाए। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री खड्काले यस्तो टिप्पणी गरेका हुन्। गत साता प्रचण्डले सदनलाई सम्बोधन गर्दै जगदुल्ला हाइड्रो पावरमा 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री यसैगरी जोडिएको आरोप लगाएका थिए। उनले विगत 8 वर्षदेखि ऊर्जा मन्त्रालय माओवादीको नेतृत्वमा सञ्चालन भइरहेको भन्दै तपाईहरूको पालामा यस्तै गरिन्छ त भन्दै प्रश्न गरे। उनले भने, यति ठुला नेताहरूलाई शब्द प्रयोगमा पनि ख्याल गर्न आग्रह गर्छु। सम्मानित नेताहरूलाई मैले कसरी उत्तर दिने, मलाई त अचम्म लाग्छ। हामीले सम्मान गरेका नेताहरूको अभिव्यक्ति यस्तो हुन्छ, सत्यपरक हुनु पर्दैन, तथ्यहीन कुरा रोस्टममा बोल्ने। म यो कुरा प्रमाणित गरिदिनु भयो भने म उहाँको पछाडि खुरु खुरु झोला बोक्न तयार छु। कति वर्ष भन्नुहुन्छ त्यति वर्ष। पहिले पहिले दास भन्थे, दास होइन कि, तर हिँड्न तयार छु। केही माननीयहरूले राजीनामाको कुरा गर्नुहुन्छ, राष्ट्रिय सभामा पनि भन्नुभयो, प्रमाणित गरेर देखाउनुहोस् त, सांसद पदबाट पनि राजीनामा दिएर तपाईँको पछाडि झोला बोकेर हिँड्न तयार छु। आरोप लगाउने। उनले सत्ता छोड्ने बित्तिकै एकले अर्कालाई आरोप लगाएर मुलुक कहाँ पुर्याउने भन्दै प्रश्न गरे। उनले भने, अहिले नेपाल विद्युत प्राधिकरणका एमडीको कारणले लोड सेडिङ नभएर उत्पात भए जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ हुन नदिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ। त्यो कम भएको विद्युत भारतबाट ल्याइयो। भारतबाट विद्युत ल्याउनका लागि त पहिले नै ट्रान्समिसन लाइन बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बनेको हो अनि उहाँ देउता हुनुभयो? अचम्म लाग्छ। उहाँले केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि पुरस्कार के दिनुपर्छ दिउँला। सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ। कर्मचारीहरू भाषण गर्दै जानुहुन्छ, तपाईँले नोटिस गर्नुपर्छ उहाँको गतिविधिलाई। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदै हुँदैन, लगाम त लाउनुपर्छ। तर एउटा कर्मचारीको विषयमा, सम्मानित विषयमा किन यति ठुलो कुरा गर्नु परेको मलाई अचम्म लाग्छ। नेपाल सरकारको एक कर्मचारीको विषयलाई लिएर तथ्यहीन कुरा नगर्न उनले सबैमा आग्रह समेत गरे। उनले कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारलाई नटेरेको र सञ्चालक समितिका निर्णयहरू कार्यान्वयन नगरेको आरोप लगाएका छन्। उनले विद्युतको क्षेत्रमा 100% लगानी सरकारकै भएको समेत दावी गरे। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफू खुसी ढङ्गले अघि बढ्न खोजेको बताएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री खड्काले सञ्चालक समितिले गरेको निर्णय कार्यान्वयन नगरेर घिसिङ आफू खुसी ढङ्गले अघि बढ्न खोजेको र सरकारलाई नटेरेको बताएका छन्। राम्रो कामलाई पुरस्कार दिने भन्दै उहाँले सरकारका एउटा कर्मचारीको पक्षमा एक भएर बोल्नुपर्ने कुनै कारण नरहेको जिकिर गरे। मन्त्री खड्काले पटक पटक बोर्ड बैठक बोलाउँदा उपस्थित नभए पनि सदस्य परिवर्तन गर्नु परेको स्पष्ट पारे। उनले कुलमानका कारण लोडसेडिङ हटेको भन्दै भ्रम फैलाएको उल्लेख गर्दै तत्कालीन अवस्थामा 425 मेगावाट विद्युत भारतबाट ल्याउँदा लोडसेडिङ हटेको स्पष्ट पारे। उनले बाढीका कारण 13 अर्बको क्षति भएको भन्दै तत्कालको अवस्थामा विद्युत प्रवाहलाई सहज ढङ्गले सुचारू गरिएको दावी गरे। उनले दोधारा, लम्की, बरेली, ढल्केबर लगायत 8वटा अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने गरी भारत सरकारसँग सम्झौता भई काम अघि बढेको बताए। उनले ऊर्जा क्षेत्रमा आवश्यक कानुन तर्जुमाका क्रममा रहेको र केही विधेयकहरू अघि बढिसकेको जानकारी दिए। त्यस्तै उनले जगदुल्ला जलविद्युत आयोजनाको ठेक्का प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको प्रष्टीकरण दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूमाथि लागेको आरोपको चुनौती दिएका छन्।
अनि उहाँ चाहिँ उत्पात देवता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी, तपाईँहरूले पनि बियर गर्नुभएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नुभएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यहाँ मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पात देवता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न, 100% लगानी सरकारको छ। तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्रा सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ कि सरकारमा बाहिर हुने बित्तिकै यस्ता प्रश्नहरू उब्जिनु पर्ने हुन्छ। सरकार बाहिर भयो र फेरि सरकार सञ्चालन गर्न खोज्नु कति उपयुक्त हो? त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, हामी सरकारमा छौँ, केही नेताहरू चाहिँ प्रतिपक्षमा हुनुहुन्छ, देश बनाउनका लागि के के गर्नुपर्छ, आउनुहोस्, बसौँ, छलफल गरौँ। कहाँनिर त्रुटि छ भने त्रुटिलाई सच्याउँ, सही गतिविधि सञ्चालन गरौँ। वास्तवमा अहिले ऊर्जा क्षेत्रको विकास गर्न सकियो भने मुलुक आमूल परिवर्तन हुन्छ। यो 10 वर्षभित्र आमूल परिवर्तन हुन्छ। हामीले बनाइराखेको, मागेर ल्याएको बजेट यहीँ सिर्जना गर्न सकिन्छ। लाखौँ मान्छेलाई रोजगार यहीँ सिर्जना गर्न सकिन्छ। अरू पर्यटन क्षेत्रमा होला, कृषि क्षेत्रमा होला, आउनुहोस् न, बसौँ, छलफल गरौँ। म आग्रह गर्न चाहन्छु। तर यस्ता मिथ्या आरोप लाएर अरूलाई खुइलाउँदै गर्दा आफ्नो टाउकामा फोहोर परेको ध्यान दिन म आग्रह गर्न चाहन्छु। करिब 8 वर्ष अगाडिदेखि यो माओवादीको नेतृत्वमा सञ्चालन भइराखेको मन्त्रालय देखिन्छ। उहाँहरूले के के गर्नुभयो होला त्यसमा? यस्तै गरिन्छ त? आरोप लाएर यति ठुलो नेताहरूलाई म त यो खास गरेर यस्ता शब्दहरू प्रयोग गर्दा ख्याल गर्न पनि अनुरोध गर्न चाहन्छु। सम्मानित नेताहरूका प्रति कसरी उत्तर दिने होला मलाई अचम्म लाग्छ। हामीले सम्मान गरेका नेताहरूको अभिव्यक्ति यस्तो हुन्छ? सत्यहीन हुनु, सत्यपरक हुनु पर्दैन। तथ्यहीन कुराहरू रोस्टरमा बोलेर एउटा माननीयलाई, एउटा मन्त्रीलाई एउटा आरोप लाउँदै गर्दा त्यसको समाजमा के असर पर्छ भन्ने कुरा ख्याल नराखिदिने। म यो प्रमाणित गरिदिनु भयो भने उहाँका पछाडि म खुरुखुरु झोला बोकेर हिँड्न तयार छु। कति वर्ष भन्नुहुन्छ त्यति वर्ष। पहिले पहिले दास भन्थे, दास होइन कि म खुरुखुरु हिँड्न तयार छु। यस्ता तथ्यहीन कुरा गर्न नगरिदिन हुन म आग्रह गर्न चाहन्छु। त्यसो भए त तुरुन्तै राजीनामाका कुरा गर्नुहुन्थ्यो केही मान्यज्यूहरूले, राष्ट्रिय सभामा पनि भन्नुभयो राजीनामा होइन, म सांसदबाटै राजीनामा दिएर म तपाईँका पछि पछि झोला बोकेर हिँड्न तयार छु, प्रमाणित गरेर देखाउनुहोस् न। आरोप लाउने कसले गरिदिन्छ? अहिले सधैँले एकले अर्काले सत्ता छोड्ने बित्तिकै आरोपै मात्रै लगाइराखेर मुलुक कहाँ पुर्याउने? यति ठुल्ठुला महत्त्वपूर्ण कामहरू गर्नुपर्नेछ मुलुकका प्रति, जनताका प्रति यति उत्तरदायी हुनुपर्नेछ। यस्ता आरोप लगाएको देख्दाखेरि मलाई चाहिँ असाध्यै आश्चर्यजनक लागेको छ र मैले जिम्मेवारीका साथ यसको सम्मान्य सदनमा यसको प्रष्ट जवाफ दिनुपर्छ भन्ने लागेरै मैले समय माग गरेको सम्मान्य सभामुख महोदय। विद्युत प्राधिकरणको कुरा गर्नुभयो। विद्युत प्राधिकरणमा सञ्चालक समितिका हैसियतले हिजो पनि त्यहाँ बसेको पाइयो, अफिस थियो कि बिचमा नभएको रहेछ। विभिन्न निकायहरूमा सञ्चालक समितिको अध्यक्षहरू बस्ने गरेको देखिन्छ। अब सञ्चालक समितिको अध्यक्ष बस्नले एउटा कोठा त्यहाँ निर्माण हुँदै गर्दा के त्यो आकाश खस्यो? यसले हुने के हो? 8 वर्षसम्म भएको एमडीको विषयमा त यहाँहरू जानकार हुनुहुन्छ। आत्तिनुपर्ने कुरा के छ? कि त्यहाँ गलत गतिविधि भयो भने प्रश्न राख्न सक्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, डेडिकेटेड लाइनको 22 अर्बको कुरा गर्नुभयो, 8-8 वर्ष तपाईँहरूले के हेरेर बस्नुभयो? 10 वर्षदेखि यो विवाद किन समाधान नभए होला? तपाईँहरूलाई थाहा होला नि, त्यसको जिम्मा तपाईँहरूले लिनु पर्दैन। लाल आयोग कसका पालामा चाहिँ निर्माण गरिएको थियो? त्यो लाल आयोगमा के लेखिएको छ त्यो किन लुकाएर राख्नु पर्यो? अहिले यस सरकारले लाल आयोग बाहिर ल्यायो र क्याबिनेटले निर्णय गरेर के भनेको छ भने यो लाल आयोगलाई कार्यान्वयन गराउने गर्ने भनेर मन्त्रालयलाई जिम्मा दिएको छ। कार्यान्वयन गर्ने सन्दर्भमा गराउने भनिसकेपछि मन्त्रालयको दायित्व भयो कि भएन? त त्यो कार्यान्वयन गराउनका लागि विवाद छ, लामो समयसम्म विवाद अल्झिएको विषय समाधान के हो भनेर समाधानका लागि एउटा निष्पक्ष कमिटी मन्त्रालयले गठन गर्यो। अब मन्त्रालयले गठन गरेको कमिटी नै अवैध भन्नुहुन्छ तपाईँहरूले। मन्त्रालयको अधिकार छैन त्यो गर्ने गराउने, कसरी अवैध भयो? त्यही भाष्यलाई त्यहाँको एमडीले चाहिँ केही पनि एउटा डकुमेन्ट नदिने, हामीलाई कसको काखा कसको पाखा गर्नुपर्छ, तर यथार्थ त जनता सामु ल्याउनु पर्यो होला नि। त्यो बिलतिर भन्नेलाई पनि तिम्रो बिल यो हो भन्नु पर्यो होला नि। त्यत्रो लामो लेखा समितिमा छलफल भयो पटक पटक, किन निराकरण नभएको? 8-8 वर्ष चाहिँ तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, किन निराकरण नभएको? एउटा प्रतिवेदन कार्यान्वयन किन नगराएको? मेरा पनि प्रश्न छन्। त मिथ्यामा उभिएर आरोप लाउँदै गर्दा यो हेक्का राख्नुपर्छ। आउनुहोस् तपाईँहरू पनि बसौँ, निष्पक्ष छानबिन गरौँ, कसले कति तिराउनु पर्ने रहेछ छानबिन भएका दिन त्यो तिराएर छोडौँ। किन छुट दिनु परेको छ? कसैले कसैलाई छुट दिनुपर्ने जरुरी छैन, तर कति उपभोग गरे हो त्यसको यकिन गरेर तिराउनु पर्ने आवश्यकता देखिन्छ। त्यसो भएका कारणले यी आरोपहरू मिथ्या आरोप हुन् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यति मात्रै भन्नु भएन, बोर्ड सदस्यहरू निकालेर के गरेर बोर्ड मिटिङ बोलायो, बोर्ड सदस्यहरू आउँदै आउनुहुन्न, आज आउन्न अर्कोचोटि आउन्न, त्यस्ता बोर्ड सदस्यहरू किन राख्नु पर्यो? उहाँको जिम्मेवारी के हो? त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, पत्र पत्रिकामा आएका भरमा, मिथ्या समाचार सुनेका भरमा सम्मानित नेताहरूले यस्ता अभिव्यक्ति दिँदै गर्दा संसदको गरिमा पनि नरहने, सांसदहरूको गरिमा पनि नरहने। त्यसो भएका कारणले सत्य तथ्यपरक भएर आफ्ना अभिव्यक्तिहरू दिन पाइयो भने ग्रहण गर्न पनि सहज हुन्छ, स्वीकार्न पनि सहज हुन्छ र भागीदार हुन पनि मजा आउँछ। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, यस्ता कुराहरू मिथ्या कुराहरू नगरिदिनु हुन म आग्रह गर्न चाहन्छु र सत्य तथ्य छ भने प्रमाणसहित लिएर आउन पनि आग्रह गर्न चाहन्छु। मेरो चुनौती नै हो। त्यसो भयो भने म जस्तासुकै कुराको सामना गर्न र कारवाही भोग्न पनि म तयार छु। यति कुरा राख्नुपर्ने मैले आवश्यकता महसुस गरेर सामान्य सभामुखज्यू मार्फत मैले समय लिएको र मान्य सदस्यज्यूहरूलाई कुनै पनि बेला केही पनि लागेको बेला मेरो व्यक्तिगत कुरा पनि यहाँहरूले गर्न सक्नुहुनेछ र राष्ट्र निर्माण गर्नका निमित्त यो मन्त्रालय मार्फत गर्नुपर्ने कार्यहरूमा यहाँहरूको सहयोग, सकारात्मक सहयोगको सधैँ ग्रहण गर्ने गरी नेताहरूले धारणा बनाइदिने हो भने हामी मुलुकलाई कहाँ पुर्याउँछौँ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। सत्य तथ्यका आधारमा प्रश्न राख्न पाइदियो भने, त्यसो भयो भने यसले सांसदहरूको गरिमा, संसदको गरिमा, ओजलाई पनि जनताहरूले हेर्दाखेरि गरिमामय बनेको देख्न पाउने गरी काम गरौँ भन्ने म निवेदन गर्न चाहन्छु। सम्मानित पूर्व प्रधानमन्त्रीज्यूले यही रोस्टममा उभिएर भन्नुभयो, जगदुल्लाका विषय, लेनदेनका विषय, मैले यो समितिमा पनि स्पष्ट पारेको थिएँ, यो विषय नउठ्या होइन। यो जगदुल्ला आयोजना कर्णालीको महत्त्वपूर्ण आयोजना, यो आयोजना चाँडो निर्माण हुनुपर्छ भन्ने मन्त्रालयको र मेरो व्यक्तिगत धारणा पनि थियो। यो म मन्त्रालयमा नजाँदै यो आयोजना सुरु भएको थियो, यो ठेक्का प्रक्रिया। र म गइसकेपछि 2-4 दिन नै त्यसको ठेक्का चाहिँ रद्द गरिएको थियो। फेरि मन्त्रालयमा मैले सोधेँ उहाँहरूलाई किन रद्द गर्नुभयो भन्दा यो बर्खाको बेला भयो अनि यहाँ चाहिँ प्रक्रिया पुगेन, मान्छेहरू चाहिँ त्यो ठेकदारहरू हेर्न जान सकेनन्, त्यस कारणले रद्द गरियो भन्ने उत्तर दिनुभएको थियो उहाँहरूले। दोस्रोपल्ट फेरि उहाँहरूले रद्द गर्नुभयो। रद्द गरिसकेपछि मैले फेरि उहाँहरूसँग प्रश्न गरेँ, यो किन रद्द गर्नुभयो भनेर मैले सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने यो चाहिँ नोटरी गर्नुपर्ने, नोटरी नगरेका कारण कुनै ठेकेदारहरूले नोटरी नगरिकन चाहिँ ठेक्का हालेको कारणले रद्द गर्नु पर्यो भन्ने कुरा आयो। म के आग्रह गर्न चाहन्छु भने यो मेरो चुनौती पनि हो। यसरी चेक आदान प्रदान गरेर भ्रष्टाचार गरेर आयोजनामा यसरी लाग्ने गरिन्छ होला र? हिजो यस्तो भएको होला? यो मन्त्रालय त म निवेदन गर्न चाहन्छु, यहाँ मान्य मन्त्रीजीहरू हुनुहुन्छ,